आजको विशेष श्रृङ्खलामा भगवान शिवलाई सपनामा देखियो भने के हुन्छ र सपनामा शिव देख्नु भनेको के हो, यसका बारेमा मैले सम्पूर्ण जानकारीहरू लिएर आएको छु। यदि बिरामी व्यक्तिले भगवान शिवलाई सपनामा देख्यो भने त्यो छिटै निको हुन्छ, रोगी हुँदैन र निरोगी हुन्छ र कई प्रकारका शारीरिक र मानसिक प्रभावबाट मुक्ति मिल्छ। अभावित युवतीले यदि सपनामा भगवान शिवलिङ्ग देख्नु, शिव देख्नुभयो भने छिट्टै विवाह हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, साथसाथै तपाईलाई मनपर्ने जीवनसाथीको प्राप्ति हुन्छ। यदि कुनै विद्यार्थीले शिवलिङ्ग या शिव देखेमा छिट्टै उसको लागि सफलता र उन्नति प्रगति हुने गर्छ। अर्कोतर्फ काम गर्ने व्यक्ति आफ्नो करियरमा विशेष गरेर सफलता, उच्च पद प्रतिष्ठा प्राप्ति गर्छ। यदि कुनै व्यक्तिले व्यापारीले यदि भगवान शिवलाई दर्शन गरेको सपनामा देख्यो भने उसको व्यापार व्यवसायमा आउने समस्याहरू हटेर जान्छन्, व्यापार व्यवसायमा प्रगति हुन्छ, साथसाथै व्यापारमा वृद्धि हुन्छ, सौभाग्य मिल्छ। कुनै पनि व्यक्तिले सपनामा शिवलिङ्गको पूजा गरेको देख्यो भने यसको जीवनमा आर्थिक सुख, शान्ति, समृद्धि र सफलताहरू निरन्तर प्राप्ति हुनेछन् र भाग्य उदय हुन्छ भनेर बताइएको छ। यदि सपनामा कुनै पनि व्यक्तिले शिवलिङ्ग देख्नु, शिवको दर्शन गर्नु भनेको उसका जीवनमा बारम्बार शिव देखिनु निकै शुभ मानिन्छ। यो सपनाले महादेवको कृपा आशीर्वाद प्राप्ति हुन्छ। सपनामा सेतो शिवलिङ्ग देख्नु अझै शुभ मानिन्छ। रोगबाट मुक्ति, धनको प्राप्ति, मनोकामना पूर्ण हुने। शिवलिङ्गमा चढाइरहेको दुध देख्नुभयो भने भगवान शिव निकै प्रसन्न तपाईबाट हुनुहुन्छ भन्ने सङ्केत हो, जसले गर्दाखेरि शिवलिङ्गको पूजा गर्नु निकै शुभ हुन्छ। साथमा चाहिँ तपाईँको जीवनमा आउने समस्याहरू हटेर जान्छन्, मनोकामना पूर्ण हुन्छ। र यसै गरी अबेर तपाईँले सपनामा भगवान शिवलाई बिहान ब्रह्ममुहूर्तमा स्नान गरी शिव मन्दिरमा गएर यस्तो समयमा अझ शिवलिङ्गमा जल चढाउनु भयो भने अझै राम्रो, छिट्टै भगवान शिवको कृपा प्राप्ति हुन्छ भनेर बताइएको छ। यस्तो सपना देख्नु कसैलाई पनि नबताउने र यस्तो सपना देखियो भने भगवानको पूजा आराधना गऱ्यो भने छिटो फलको प्राप्ति हुन्छ। महादेव देख्नु भनेको हरेक समस्याबाट मुक्ति प्राप्त गरेर सुख, शान्ति, समृद्धिको प्राप्ति गर्नु। महादेव अत्यन्तै दयालु हुनुहुन्छ, त्यसका कारणले गर्दा हजुरहरूका सम्पूर्ण मनोकामनाहरू, इच्छाहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। कुनै पनि यदि सपनामा कुनै पनि व्यक्तिले त्यस्तो देख्यो भने उसका जीवनमा आउने भविष्यमा आउने दुःखहरू पनि नष्ट भएर नयाँ जीवनको प्राप्ति हुन्छ। भगवान शिवको व्रतपछि पूजा आराधना अझ गर्यो भने त्यो व्यक्तिले यस्ता सपना देख्यो भने उसका जीवनमा भएका नकारात्मक ऊर्जाहरू सबै समाप्त भएर सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ, उच्च मान सम्मान सफलताको प्राप्ति हुन्छ भनेर बताइएको छ। राधेश्याम हर हर महादेव भन्दै यस भिडियोबाट म बिदा चाहन्छु।